क्वेसन चाहिँ अघिको जस्तै प्रोसेसले गर्ने हो। यसमा चाहिँ बस डिनोमिनेटर छैन भन्ने कुरा मात्रै हो। त्यो भएको भएर चाहिँ झन् सजिलो हुन्छ। एकचोटि हजुरहरूले आफैले नै यसको ठ्याक्क अपोजिट साइनले चाहिँ मल्टिप्लाई गरेर ट्राई गर्नु होला। ल, मिलेन भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र म नेक्स्ट पार्टमा चाहिँ यसको सोल्युसन राखिदिन्छु है। सो अहिलेको लागि चाहिँ हामी यो क्वेसन हेरौँ। सो यसले के भनेको छ भन्दाखेरि x square minus root under x upon root under x minus 1 चाहिँ 3 हो भनेर प्रुभ गर भनेर भनेको छ है। सो हामीलाई एन्सर 3 हो भन्ने चाहिँ थाहा छ। सो यसलाई चाहिँ हामीले 3 निकालेर प्रुभ गरेर देखाउनु पर्यो है। अब अहिलेको लागि हामीले हेरौँ, एउटा चाहिँ रुट अन्डर एक्स रे, अर्को चाहिँ एक्स स्क्वायर रे। सो यहाँ हेर्न सक्छौँ, हाम्रो पावरको ग्याप चाहिँ कति धेरै के। एउटा पावर छ 1/2 फर्ममा, भनेको 0.5 छ एउटाको पावर, अर्कोको पावर चाहिँ 2 छ। सो हामीले यहाँनिर पावरको चाहिँ के भयो त, धेरै ग्याप देख्न सक्यौँ र यसमा धेरै ग्याप पनि भयो र यसलाई चाहिँ हामीले क्वाड्रेटिक फर्ममा पनि लान सकेनौँ। हामीले अब पहिलाको पार्टमा पढेको a square plus ab plus b हो, यो वाला फर्ममा पनि यो छैन र पावर पावर बिचमा धेरै ग्याप छ। सो यस्तो केसमा चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ लेट गर्न पर्यो है। Let y equals to root under x गरिदिन पर्यो। त्यो भएपछि y square भनेको चाहिँ के हुन्छ त? X हुन्छ है। अनि as y equals to y tends to 1, as x tends to 1, so x tends to 1 को ठाउँमा y tends to 1 राख्ने। त्यो भनेको लिमिट के हुने भयो त? अब एलएचएस लेखौँ है। एलएचएस भएपछि limit y tends to 1 भनेको चाहिँ x square भनेको चाहिँ के हो त हाम्रो? Y को पावर 4 भयो है। X square भनेको y को पावर 4 भयो, अनि रुट अन्डर x भनेको y भयो, अपन रुट अन्डर x भनेको y भयो, माइनस 1 भयो। अब त्यसपछि हामीले यहाँ हेर्न सक्छौँ, लिमिट y tends to 1, यहाँ माथिबाट y common आउँछ, y minus 1 बाँकी हुन्छ, y cube minus 1 बाँकी हुन्छ, अपन y minus के हुन्छ त? 1 हुन्छ। र अब हामीले यहाँ हेर्न सक्छौँ, यो चाहिँ के फर्ममा गयो त? A cube minus b क्युबको फर्ममा गयो, होइन? Y cube minus 1 cube भयो। अब यसलाई हामीले के लेख्न सक्यौँ? Y minus 1 y square plus, यो फर्मुलाले खोलेको हो है, y square plus 1 into y plus 1 भयो, होइन? अपन y minus 1 भयो। त्यसपछि हामीले y minus 1 y minus 1 काट्न सक्यौँ। अब लिमिट y भनेको 1 हो रे र y square plus y plus 1 भयो। अब तलपट्टि केही नै छैन। अब सिन्स हाम्रो यसमा चाहिँ 0 बाई 0 फर्म आउँदैन, अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ? खोल्न सक्छौँ। That means 1 1 square plus 1 plus 1 भयो। यसरी चाहिँ हाम्रो के आयो त? 1 इन्टु 3 भयो र 3 चाहिँ हाम्रो इक्वल्स टु आरएचएस प्रुफ्ड भयो है। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। अब चाहिँ हामी अलिक डिफ्रेन्ट खालको क्वेसन गर्छौँ है। यसमा चाहिँ right hand limit, left hand लिमिटको concept आउँछ। सो क्वेसनले के भनेको छ भन्दाखेरि यदि लिमिट एक्जिस्ट गर्छ भने यसको लिमिट चाहिँ फाइन्ड गर भनेको छ है। सो हामीले पहिला सुरुमा यो लाइनको मिनिङ बुझौँ है। सो यो लाइन भनेको चाहिँ के हो? We know, हामीलाई थाहा छ, यो लाइन भनेको चाहिँ के हुन्छ भन्दाखेरि माइनस पनि हुन सक्छ, प्लस पनि हुन सक्छ। माइनस कस्तो केसमा हुन्छ? फर एक्स चाहिँ 0 भन्दा सानो छ भने त्यति बेलामा माइनस हुन्छ र एक्स प्लस कति बेलामा हुन्छ? यदि एक्स चाहिँ 0 भन्दा ठुलो छ अथवा 0 पनि हुन सक्छ। सो 0 भन्दा तल भयो भने माइनस हुन्छ, 0 भन्दा माथि भयो भने प्लस हुन्छ। सो यसमा चाहिँ हामीले लेफ्ट ह्यान्ड लिमिट अनि त्यसपछि राइट ह्यान्ड लिमिट निकाल्छौँ है। सो लेफ्ट ह्यान्ड लिमिट भनेको, लेफ्ट भनेको के हुन्छ त? यतातिर लेफ्टतिर भनेको माइनसतिर, राइट ह्यान्ड भनेको उतातिर भनेको प्लसतिर। हामीले यसरी यो ग्राफ बनाएर नि हेर्न सक्छौँ नि, 0, -1, -2 हुन्छ, 1, 2 हुन्छ, राइटतिर प्लस हुन्छ, लेफ्टतिर माइनस हुन्छ। यतापट्टि चाहिँ के गर्ने? लेफ्ट ह्यान्ड लिमिट निकाल्ने। के को? Left hand limit of fx at x equals to 0 हुँदाखेरिको left hand limit निकाल्ने। सो यतापट्टि चाहिँ के हुन्छ त? माइनस हुन्छ है। त्यही भएर limit x tends to 0, जेरोको माथि हामीले सानो नोटेसन माइनस गर्छौँ। यतापट्टि चाहिँ के हुन्छ? Of limit of fx at x equals to 0, यतापट्टि चाहिँ के हुन्छ? प्लस हुन्छ है। त्यो भनेको limit x tends to 0 प्लसले denote गर्छ है। अब एफएक्सको ठाउँमा हाम्रो के हो त? एक्स बाई एक्स हो। यसको लिमिट निकाल्ने हो, होइन? त्यो भएको भएर अब हाम्रो एक्स जेरो भन्दा सानो हुँदाखेरि हाम्रो एक्स भनेको चाहिँ के हुन्छ त? माइनस, यो भनेको चाहिँ के हुन्छ त? माइनस एक्स हुन्छ भनेको छ। त्यही भएर limit x tends to zero minus हुँदाखेरि माइनस एक्स बाई एक्स हुने भयो। त्यो भनेको हाम्रो कति आउँछ त? यो र यो काटेर माइनस वान आउँछ है। अनि त्यसपछि यतापट्टि हाम्रो प्लस हुँदाखेरि एक्स बाई एक्स भयो। यो भनेको हाम्रो प्लस हुँदाखेरि, जिरो भन्दा ठुलो हुँदाखेरि के हुँदो रहेछ त? यो भनेको चाहिँ एक्स हुँदो रहेछ। त्यही भएर limit x tends to zero plus x by x, यो भनेको चाहिँ वान भयो, राइट? सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ? Left hand, right hand limit निकाल्न सक्छौँ। सो अब left hand, right hand limit निकालिसकेपछि हाम्रो लिमिट एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हेरौँ है। अब हाम्रो लेफ्ट ह्यान्ड र राइट ह्यान्ड लिमिट बराबर भयो भने चाहिँ त्यति बेलामा हाम्रो के हुन्छ अरे त? लिमिट एक्जिस्ट गर्छ भन्ने केस छ है। अब यहाँ हेरौँ, के भयो त? Since limit x tends to zero minus fx र limit x tends to zero plus fx चाहिँ के भयो त? इक्वल भएन। त्यही भएर limit does not exist at x equals to zero। So हाम्रो यो यतापट्टिको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ इक्वल भएन। त्यही भएर एक्स जिरो हुँदाखेरि चाहिँ हाम्रो लिमिट के हुँदैन? एक्जिस्ट हुँदैन। सो अब चाहिँ हामी फङ्सनवाला क्वेसन हेरौँ। यसले के भन्छ भन्दाखेरि चाहिँ यो limit of function fx find गर at the point specified। So यहाँ एउटा पोइन्ट पनि दिएको छ है क्वेसनमा। सो क्वेसनले के भनेको छ भन्दाखेरि जब चाहिँ टू भन्दा ठुलो हुन्छ अथवा टूसँग बराबर हुन्छ, त्यति बेलामा चाहिँ एफएक्स भनेको फाइभ एक्स प्लस टू हो अरे। र जब चाहिँ टू भन्दा सानो हुन्छ, त्यति बेलामा एफएक्स भनेको के हो अरे त? सेभेन एक्स माइनस टू हो अरे। सो सुरुमा हामी लेफ्ट ह्यान्ड लिमिट गरौँ है त। Left hand limit at x equals to two is, so left hand भनेपछि हामीले के गर्ने? माइनस लेख्ने है। Limit x tends to two minus भयो है। अब टू भन्दा के भयो त? सानो। लेफ्ट ह्यान्ड भनेको त सानो हो। टू भन्दा सानो भनेपछि हाम्रो के राख्ने त? सेभेन एक्स माइनस टू राख्ने है। Limit x tends to two minus fx लेखौँ पहिला सुरुमा, त्यसपछि बल्ल or limit x tends to two minus equals to limit x tends to two minus। अब टू भन्दा सानो भन्नु भएको बेलामा एफएक्स भनेको चाहिँ सेभेन एक्स माइनस टू भनेको छ। अब यसलाई हामीले निकालौँ है भ्यालु। यो zero by zero form, infinity form केहीमा पनि छैन। सो हामीले सिधै हाम्रो भ्यालु निकाल्न सक्छौँ। सो सेभेन इन्टु टू भनेको seven two za 14 minus two, 12 आयो है। अब हामी राइट ह्यान्ड पनि गरौँ। Right hand limit at x equals to two is, so सुरुमा हाम्रो limit x tends to two plus fx भनेको के हुने भयो त? एफएक्स है, यहाँ एफएक्स छुटेछ। एफएक्स भनेको के हुने भयो त? Limit x tends to two plus fx। Fx कति कति भयो त अहिलेको केसमा चाहिँ? भनौँ त, भनौँ। अहिलेको केसमा चाहिँ हाम्रो एफएक्स चाहिँ फाइभ एक्स प्लस टू भयो है। सो त्यो भएको भएर x tends to two plus five x plus two हुन्छ। अब हामीले भ्यालु हालिदिउँ। भ्यालु हाल्दाखेरि five into two plus two भयो, फाइभ टू जा 10, 12 भयो है। सो अब हामीले हेर्न सक्छौँ, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ के भयो त? बराबर भयो। अब हामीले ल्याङ्ग्वेज लेखौँ। Since LHS equals to RHS, limit of function fx चाहिँ एक्जिस्ट है। एक्जिस्ट एट कुन पोइन्टमा त? एक्स चाहिँ टू हुँदाखेरि है। At x tends to two and is equal to 12। So हाम्रो के भयो? एलएचएल र आरएचएल चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आयो। त्यही भएर लिमिट एक्जिस्ट गर्छ। कुन पोइन्टमा त? एक्स टू हुँदाखेरिको पोइन्टमा। अनि कति हुँदो रहेछ त? 12 हुँदो रहेछ। त्यही भएको भएर therefore limit x tends to two fx भनेको कति भयो त? 12 भयो है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ? निकाल्न सकिन्छ। सो अब हामी नेक्स्ट पार्टमा चाहिँ ट्रिग्नोमेट्री बेस्डको लिमिट एन्ड कन्टिन्युटी क्वेसन गर्न जाँदैछौँ। यहाँसम्म हजुरले कतिको बुझिराख्नु भएको छ, फिडब्याक चाहिँ कमेन्टमा हाल्नु होला।